ब्रह्माण्डका सबै ग्रहहरूले आफ्नो आफ्नो समयमा राशि परिवर्तन गर्ने गर्छन्। यसरी ग्रहहरूले राशि परिवर्तन गर्दै गर्दा कुनै राशिलाई सकारात्मक फल अर्थात् राम्रो फल प्राप्त हुन्छ भने कुनै राशिलाई नकारात्मक अर्थात् नराम्रो फल प्राप्त हुन्छ। आजको यस भिडियोमा हामीले 2079 सालको भदौ महिनामा यसरी ग्रहहरूले राशि परिवर्तन गर्दा अत्यन्तै भाग्यशाली बन्न सफल जुन राशिहरूको आँटेको ताकेको सम्पूर्ण कार्यहरू पुरा हुनेछ, घरमा लक्ष्मी देवीको कृपा रहनेछ, धन आगमनमा वृद्धि हुनेछ। कुन कुन हुन् त ती चार राशि? यी चार राशि मध्येमा तपाईको राशि पर्छ कि नै? भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। तपाईले सम्पूर्ण कुराको जानकारी यसै भिडियोबाट प्राप्त गर्नुहुनेछ। 2079 सालको भदौ महिनामा सूर्य ग्रह भदौ महिनाभर सिंह राशिमा रहनेछ। त्यसैगरी तुला राशिमा केतु ग्रह रहनेछ, मकर राशिमा शनि ग्रह, मीन राशिमा बृहस्पति ग्रह रहनेछ। त्यसैगरी मेष राशिमा चन्द्रमा, राहु र मङ्गल ग्रह रहनेछ। कर्कट राशिमा शुक्र ग्रहले गोचर गर्नेछ भने वृष राशिमा मङ्गल ग्रह रहेर गोचर गर्नेछ। त्यसैगरी 4 गते पछाडिबाट बुध ग्रह कन्या राशिमा गोचर गर्नेछ। त्यसैगरी 14 गते पछाडिबाट सिंह राशिमा शुक्र ग्रहले गोचर गर्नेछ। यसरी प्रत्येक ग्रहले राशि परिवर्तन गर्दा कुन कुन राशि हुन् त ती चार भाग्यमानी राशि, यही विषयमा अबको यस भिडियोमा जानकारी दिँदैछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। 2079 सालको भदौ महिनाभर मिथुन राशि एकदमै भाग्यशाली राशि बनेको छ। यदि तपाईको मिथुन राशि हो भने तपाईलाई चारैतिरबाट प्रशंसा रहनेछ, तपाईलाई सकारात्मक ऊर्जा प्राप्त हुनेछ, काम गर्ने जोस जाँगर र हिम्मत बढेर आउनेछ, तपाईले गरेको कार्यबाट सफलता प्राप्त गर्नुहुनेछ। आफूभन्दा ठुला व्यक्तिको साथ र सहयोग मिल्नेछ तपाईलाई, तपाईको पराक्रममा वृद्धि हुनेछ, समाजमा मान सम्मान र तपाईको कदर बढ्नेछ। यस महिनामा तपाईलाई दीर्घकालीन योजना बनाउने अवसर आउन सक्छ। तपाईलाई आर्थिक क्षेत्रबाट एकदमै राम्रो रहनेछ। आफूले कुनै पनि काम गर्नुभयो, कुनै पनि कार्य गर्नुभयो भने तपाईले त्यसमा घाटाभन्दा बढी फाइदा गर्नुहुनेछ। तपाईको सामाजिक क्षेत्रमा तपाईले सामाजिक कार्य गर्नुभयो भने तपाईलाई सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रबाट राम्रो सफलता तपाईले प्राप्त गर्नुहुनेछ। तपाईलाई धन प्राप्ति हुनेछ, सुख शान्ति र समृद्धि मिल्नेछ। तपाईलाई मनोरञ्जन, खेलकुद तथा कलाको क्षेत्रमा सरिक हुने अवसर मिल्नेछ। कला खेलकुद क्षेत्रमा मन जानेछ। त्यसैगरी यदि तपाईँ व्यापारिक क्षेत्रमा कार्यरत हुनुहुन्छ भने व्यापारिक तथा कृषि क्षेत्रमा कार्यरत गर्नेहरूको लागि पनि एकदमै राम्रो बनेको छ यस भदौ महिना। यदि विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी क्षेत्रमा हुनुहुन्छ भने अरूलाई पछाडि पार्दै आफू अगाडि बढ्ने समय आएको छ। तपाईको कला, तपाईको प्रतिभा देखेर अरू जल्ने समय आएको छ। तपाईले आफ्नो कलाले अरूलाई तल पार्न सक्नुहुनेछ। त्यसैगरी तपाई जागिर क्षेत्रमा हुनुहुन्छ, सरकारी अर्थात् गैर सरकारी क्षेत्रमा जागिरमा कार्यरत हुनुहुन्छ भने पद प्रमोसनको लागि वृद्धि हुन सक्छ। तपाईले आफ्नो कार्य, आफूले गरेको कार्यबाट राम्रो सफलता प्राप्त गर्नुहुनेछ। तपाईले आफूभन्दा ठुला बडा व्यक्तिको साथ र सहयोग तपाईलाई प्राप्त हुनेछ। तर तपाईलाई स्वास्थ्य सम्बन्धी केही समस्या हुन सक्छ। तपाईको घर परिवार आफन्तीसँग केही मनमुटाव हुन सक्छ, रिस राग रहन सक्छ। त्यसैले आफ्नो बोलीमा केही संयमता अपनाउनुहोला। यदि तपाईले आफ्नो बोलीमा संयमता अपनाएर कार्य आरम्भ गर्नुभयो भने एकदमै राम्रो बनेको छ यस भदौ महिना मिथुन राशि हुनेहरूको लागि। स्वास्थ्य क्षेत्रमा पनि अलिकति ध्यान दिनुहोला। त्यसैगरी 2079 सालको भदौ महिनामा अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। यदि तपाईको तुला राशि हो भने तपाईको राशिको 11औं भावमा सूर्य ग्रहले गोचर गर्दैछ। यसकारण तपाईलाई धन आगमनमा वृद्धि हुनेछ, धन प्राप्ति हुनेछ। आफूभन्दा ठुला व्यक्तिको तपाईलाई साथ र सहयोग प्राप्त हुनेछ। तपाईलाई आर्थिक हिसाबले कुनै पनि तपाईले फाइदा गर्नुहुनेछ, आर्थिक लाभ हुनेछ। कुनै पनि सानो कार्यमा यदि तपाईले लगानी गर्नुभयो, सानो तपाईले नसोचेको कामबाट, नसोचेको कार्यबाट पनि तपाईलाई ठुलो सफलता र ठुलो फाइदा प्राप्त गर्नुहुनेछ। तपाईको बोलीको प्रभाव बढ्नेछ, तपाईको बोलीको सबैले कदर गर्नेछन्, सामाजिक मान सम्मान बढ्नेछ। तर तपाईको खर्च भने सामान्य वृद्धि रहनेछ। धार्मिक क्षेत्र तपाईको लागि एकदमै राम्रो रहनेछ। तपाईको धर्म कर्म क्षेत्रमा तपाईको मन जानेछ। सामान्य किसिमको स्वास्थ्य समस्या, खानपान सम्बन्धीको समस्या तपाईलाई रहनेछ। यदि तपाई राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने, कलाकारिताको क्षेत्रमा हुनुहुन्छ भने अरूलाई पछाडि पार्ने समय आएको छ, अरूलाई जित्ने मौका आएको छ। तपाईको बोली र तपाईको प्रतिभाको सबैले कदर गर्नेछन्, तपाईको मान सम्मान तपाईले प्राप्त गर्नुहुनेछ। यदि तपाई विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, कुनै शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो रहनेछ। तपाईले शैक्षिक क्षेत्रमा अन्य महिनाभन्दा धेरै ज्ञान आर्जन गर्ने समय आएको छ। तपाईलाई नोकरी क्षेत्रमा रहनुहुन्छ भने आफूभन्दा ठुला र बडाको साथ र सहयोग मिल्नेछ। आफूभन्दा माथिल्लो दर्जाको व्यक्तिले तपाईको प्रतिभाको कदर गर्नेछन्। तपाईलाई विभिन्न किसिमका अवसर प्राप्त हुनेछ र ती अवसरबाट तपाईले सफलता पनि प्राप्त गर्नुहुनेछ। व्यापारिक क्षेत्रमा तपाईको नाफा घाटा लगभग बराबरी रहनेछ, तर तपाईलाई फाइदा बढी नै रहनेछ। तपाईको मनमा सामान्य किसिमको डर र त्रास भने व्यापारिक क्षेत्रमा रहनेको लागि उत्पन्न भइरहनेछ। कुनै लगानी फस्ने हो कि लगानी डुब्ने हो कि भन्ने सामान्य मनमा तपाईको उतार चढाव आउनेछ। पारिवारिक क्षेत्रमा तपाईको सामान्य झैझगडा र सानोतिनो समस्या हुन सक्छ, तर तपाईले आफ्नो परिवारलाई सम्झाउने, आफ्नो परिवारलाई बुझाउने र परिवारको समस्या बुझिदिने गर्नुभयो भने यो महिना एकदमै राम्रो रहेको छ। प्रेमी र प्रेमिका बीच पनि केही सामान्य मनमुटाव हुन सक्छ। यस क्षेत्रमा पनि तपाईले आफ्नो ख्याल गर्नुहोला र उसको मनको भावना पनि तपाईले बुझेर यस महिनामा केही कदर गर्न सक्नुभयो भने तपाईलाई राम्रो रहनेछ। खेलकुदको क्षेत्रमा होस्, तपाई राजनैतिक क्षेत्रमा होस्, कलाकारिता क्षेत्रमा होस्, एकदमै राम्रो सफलता प्राप्त गर्नुहुनेछ। यदि तपाई वैदेशिक क्षेत्रको लागि हात हाल्नु भएको छ भने वैदेशिक क्षेत्रको लागि पनि राम्रो महिना र राम्रो अवसर बनेर आएको छ तुला राशि हुनेहरूलाई 2079 सालको भदौ महिना। त्यसैगरी अब कुरा गरौँ भाग्यशाली चौथो राशि रहेको छ वृश्चिक राशि। यदि तपाईको वृश्चिक राशि हो भने 2079 सालको भदौ महिनामा रोकिएको कार्यहरू पुरा गर्ने समय आएको छ। तपाईले गरेको कामबाट फाइदा उठाउने समय आएको छ। तपाईको लागि एकदमै राम्रो र शुभ बनेर आएको छ यस भदौ महिना। तपाईलाई नयाँ लगानी गर्ने अवसर मिल्नेछ। यदि तपाईले नयाँ लगानी गरेर कुनै कार्य, कुनै काम आरम्भ गर्नुभयो भने त्यसबाट फाइदा प्राप्त गर्नुहुनेछ। नयाँ काममा हात हाल्ने समय आएको छ। सामाजिक दायित्व बढेर आएको छ। तपाईलाई लक्ष्मी देवीको कृपा रहनेछ। धन आगमनमा वृद्धि हुनेछ। घाटाभन्दा बढी तपाईलाई बढी फाइदा रहनेछ। नसोचेको लाभ प्राप्त हुनेछ। आर्थिक सामाजिक क्षेत्र तपाईको लागि एकदमै राम्रो रहेको छ। समाजमा मान सम्मान, घर परिवारको साथ र सहयोग तपाईलाई प्राप्त हुनेछ। तपाईले अरूको मन जित्न सजिलै सक्नुहुनेछ। तपाईको प्रतिभा, तपाईको कलामा केही प्रस्फुटन हुँदै जानेछ र अरूको मन तपाईले जित्नुहुनेछ। तपाईलाई पारिवारिक साथ मिल्नेछ। यदि तपाई वैदेशिक क्षेत्रमा रहनुहुन्छ अर्थात् वैदेशिक क्षेत्रको लागि कुनै नयाँ काम आरम्भ गर्ने सोच्नु भएको छ भने एकदमै शुभ बनेको छ वृश्चिक राशि हुनेहरूलाई 2079 सालको भदौ महिना। त्यसैगरी कुरा गरौँ भाग्य चम्कने अर्को राशि रहेको छ मीन राशि। यदि तपाईको मीन राशि हो भने 2079 सालको भदौ महिनामा तपाईले एकदमै राम्रो रहनेछ। चारैतिर तपाईको प्रशंसा रहनेछ। तपाईको मेहनत र तपाईको प्रतिभाको कदर हुनेछ। तपाईले शत्रुमाथि विजय प्राप्त गर्नुहुनेछ। नयाँ काम गर्ने जोस, जाँगर र हिम्मत तपाईको मनमा बढेर आउनेछ। तपाई घर जग्गा खरिद बिक्री गर्ने सोचाइमा हुनुहुन्छ भने यस महिनामा तपाईले कार्य गर्नुभयो भने राम्रो सफलता प्राप्त गर्नुहुनेछ। श्रीमानलाई श्रीमतीको साथ, श्रीमतीलाई श्रीमानको साथ प्राप्त हुनेछ यस महिनामा। तपाईले कलाकारिता र मनोरञ्जनको क्षेत्रबाट तपाईले राम्रो अरूको मन जित्न सक्नुहुनेछ। सांस्कृतिक क्षेत्रमा तपाईको रमाउने, सांस्कृतिक क्षेत्रमा मन जानेछ। कला, गला र साहित्य क्षेत्रमा तपाईको प्रतिभा प्रस्फुटन भएर आउनेछ। तपाईको प्रतिभाको सबैले कदर गर्नेछन्। तपाईको आफन्तीसँग सामान्य विवाद हुन सक्छ, तर आफन्तीसँग सामान्य विवादमा तपाईले आफ्नो बोलीमा केही कन्ट्रोल गर्नुहोला। कुनै पनि झै झगडामा तपाई नफस्नुहोला।
आफूलाई कन्ट्रोल गर्ने बानी यदि तपाईले राख्नुभयो भने यस भदौ महिना एकदमै राम्रो रहेको छ। तपाईलाई घरमा लक्ष्मी देवीको कृपा रहनेछ, अर्थात् धन आगमनमा वृद्धि हुनेछ। तपाईको घरमा धन सञ्चय हुने, थोरै धेरै तपाईले धन सञ्चय गर्ने महिना रहेको छ। मीन राशिलाई एकदमै भाग्यशाली बनेर आएको छ 2079 सालको भदौ महिना। यो त थियो 2079 सालको भदौ महिनामा ग्रहहरूले राशि परिवर्तन गर्दा चार राशिलाई राम्रो फल दिएको छ र ती चार राशिको बारेमा मैले यहाँलाई दिएको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिनुहोस्। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।